ल त भाइ बहिनीहरू, आज पनि अब हामी नयाँ कक्षामा प्रवेश गर्न लागिरहेका छौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। आज हामी कक्षा 7 को विषयवस्तु अन्तर्गत रहेर आजको विषयवस्तु यस प्रकार राखेका छौँ, जसमा चाहिँ हामीले यसभन्दा अगाडि यो लाइफ प्रोसेस अथवा जीवन प्रक्रिया भन्ने पाठ अध्ययन गरिसकेका छौँ र सोही पाठको अभ्यास एक्सर्साइजहरूलाई आज हामी यहाँ सल्युसन गर्ने अथवा यसको चाहिँ समाधान गर्ने प्रयास गर्नेछौँ। जसमा अभ्यासमा हामीले हेर्ने हो भने यहाँ देख्छौँ 1 नम्बरमा खाली ठाउँमा मिल्ने शब्द भर भन्ने, र यसमा क नम्बरले भन्छ सास फेर्नु भनेको लिनु र फ्याँक्नु हो भन्छ। र यो खाली ठाउँमा हामीले यस्ता शब्दहरू चयन गर्न सक्छौँ। सास फेर्नु भनेको अक्सिजन लिनु र कार्बन डाइअक्साइड फ्याँक्नु हो भन्न सकिन्छ। भने नम्बर खमा छ विकसित जनावरहरूमा पाचन क्रियामा नपचेका र अनावश्यक वस्तुहरूबाट शरीर बाहिर निस्कन्छ भन्छ। यसमा नपचेका भनेको चाहिँ अब यो ठुलो के अरे फोहोर मैला जुन रहेका हुन्छ, ठोस फोहोर मैलाहरू, त्यस्ता ठोस फोहोर मैलाहरू कुरा गरेको। त्यसैले यसका लागि हामीले यो खाली ठाउँमा चाहिँ मलद्वारबाट शरीर बाहिर निस्कन्छन् भन्न सकिन्छ, अथवा यसलाई हामीले यहाँ ठुलो आन्द्रा भनेर लिन पनि सक्छौँ। विकसित जनावरमा ठुलो आन्द्रा हुँदै मलद्वारबाट जाने भएको भएर ठुलो आन्द्राबाट भनेर पनि लेख्न सकिन्छ। अनि नम्बर गमा छ भ्यागुता र माछा र भ्यागुताको चेपागाँडाले द्वारा श्वास फेर्छ भनेको छ। जुन हामीले जाने अनुसार यसमा हामीले गिल्स भनेर थप्न सक्छौँ। यो खाली ठाउँमा चाहिँ गिल्स भनेर भर्न सकिने भयो। त्यस्तै नम्बर घले सोधेको छ बिरुवाको पातमा रहेको बाट बढी भएको पानी बाफका रूपमा वायुमण्डलमा जान्छ भन्छ। बिरुवामा पातमा एउटा सानो छिद्र प्वालहरू हुन्छन्, त्यो प्वाललाई हामी स्टोमाटा भनेर भन्छौँ र यो स्टोमाटाबाट नै बढी भएको पानी बाफको रूपमा बाहिर निस्कन्छ। भने अर्को नम्बर ङमा छ मानिसको छालाबाट रूपमा युरिया, लवणहरू र बढी भएको पानी फालिन्छ भन्छ। यो भनेको चाहिँ हामीले पिसाब अथवा पसिना, त्यसमध्ये यो छाला भनेर नभइकन हामीले पसिना भनेर लिन सक्छौँ। हुन त अब पिसाबबाट पनि यो युरिया र विभिन्न प्रकारका अब नुनहरू होइन र अनि पानी चाहिँ बाहिर जान्छन् र हाम्रो यो छालाबाट जाने पनि पानी नै हो अथवा युरिया अनि यो लवणहरू हो। त्यसैले त्यसमा अब हामीले त्यसको नाम चाहिँ पसिना भनेर लेखेको छौँ, त्यसैले यो पसिना भनेर लेख्न सकिन्छ। अनि अब नम्बर 2 मा जाउँ हामी। नम्बर 2 ले सोधेको छ यहाँ तल दिएका उत्तरहरूमध्ये सही उत्तर छान भनेको छ। अब यहाँ चारवटा उत्तरहरू दिएको छ, यो मल्टिपल चोइस क्वेसन हो, जसमा सोधिएको छ श्वास प्रश्वास क्रियामा निस्कने वस्तु कुन हो भनेर सोधिएको छ। जसमा अब अक्सिजन हामीले सास फेर्दा लिने गर्छौँ, कार्बन डाइअक्साइड चाहिँ बाहिर फाल्ने गर्छौँ, त्यसैले यसलाई हामी निस्कने वस्तु चाहिँ कार्बन डाइअक्साइड भन्न सकिन्छ। यो युरिया र लवणहरू चाहिँ पिसाब अथवा पसिनाको रूपमा बाहिर निस्कन्छ, त्यसैले यसमा हामीले आ नम्बरलाई चाहिँ ठिक लगाउन सक्छौँ अथवा गोलो घेरा लगाउन सक्छौँ। भने अर्को नम्बर खमा छ मानव श्वास प्रश्वास प्रक्रियामा भाग लिने कुन अङ्ग हो भनेर सोधेको छ। श्वास प्रश्वास प्रक्रियामा भाग लिने अङ्ग फोक्सो, कलेजो, मुटु, छाला भनेर दिएको छ। भने यसमध्ये अब हामीले यो फोक्सो भन्ने चाहिँ श्वास प्रश्वास प्रक्रियामा भाग लिने अङ्ग हो भनेर यसलाई हामी ठिक लगाउन सक्छौँ। त्यस्तै नम्बर गले सोधेको छ बिरुवाले श्वास फेर्न कुन अङ्गबाट हावा लिन्छ भन्छ। हावा लिनु भन्नुको अर्थ यो अक्सिजन ग्यास लिनु हो। त्यसैले अब बिरुवामा जरा, फुल, फल र पातहरूमध्ये यसमा सास फेर्ने अथवा खानेकुरा बनाउने प्रमुख अङ्ग भनेकै पात हो। त्यसैले हामीले पातमा चाहिँ गोलो घेरा लगाउन सक्छौँ अथवा ठिक लगाउन सक्छौँ। नम्बर घ छ पाचन रसमा हुने रसायनलाई के भनिन्छ? पाचन रसमा चाहिँ यो हर्मोन भन्ने हुँदैन। यो हर्मोनले चाहिँ हामीलाई विभिन्न प्रक्रियाहरू सञ्चालन गर्न मद्दत गर्छ। त्यस्तै अर्को इन्जाइम भन्ने छ, यो इन्जाइम नै पाचन रसमा उत्पादन हुने रसायन हो। अथवा भनौँ पाचन प्रक्रियालाई सघाउनको लागि, खानेकुरालाई टुक्रा गराउनको लागि, टुक्र्याउनको लागि उत्पादन हुने जुन एउटा रसायन हुन्छ, त्यो रसायन केमिकल हुन्छ, त्यो केमिकललाई हामी इन्जाइम भन्छौँ र यो इन्जाइमलाई हामी गोलो घेरा लगाउन सक्छौँ। त्यस्तै अर्को चाहिँ किरा फट्याङ्ग्राले कुन अङ्गबाट सास फेर्छ अथवा श्वास फेर्छ भनेर भनेको छ। अब यसमा यो छाला भनेको चाहिँ भ्यागुताले पानीमा रहँदा सास फेर्ने काम गर्छ।
गिल्स भनेको माछाले सास फेर्न प्रयोग गर्ने अङ्ग भयो भने फोक्सो भनेको चाहिँ मान्छे लगायत अन्य सरीसृप तथा चरावर्गहरूले चाहिँ सास फेर्न प्रयोग गर्ने अङ्ग भयो भने अब यहाँ बाँकी रह्यो एउटा सास नली भन्ने, यो सास नली नै किरा फट्याङ्ग्राहरूले सास फेर्नलाई प्रयोग गरिने अङ्ग हो। त्यसैले यसलाई हामी ठिक लगाउन सक्छौँ। भने यसपछि हामी पछाडि लागौँ। यसमा छ प्रश्न नम्बर 3 मा छोटो उत्तर लेख भन्ने। यसको पहिलो प्रश्न छ, जीवन प्रक्रिया भनेको के हो? जीवन प्रक्रिया भनेको के हो भन्ने कुरा हामीले यसभन्दा अगाडि जानिसकेका छौँ अथवा पढिसकेका छौँ र यसको उत्तर हामी यसरी लेख्न सक्छौँ। प्रत्येक सजीवले आफू जीवित रहनका लागि सञ्चालन गरिने विभिन्न प्रक्रियाहरू हुन्छन्। यस्ता प्रक्रियाहरूलाई नै हामी जीवन प्रक्रिया भन्छौँ, जसले जीवनलाई चाहिँ बाँचिरहन अथवा उनीहरूको सन्तान दर सन्तानहरू अगाडि बढाइरहनलाई मद्दत गर्छ। भने नम्बर दोस्रो क्वेसन छ, ख नम्बरमा क्वेसन छ, श्वास प्रश्वास भन्नाले केलाई बुझाउँछ भनेको छ। यसको बारेमा पनि हामीले जानिसकेका छौँ, जसमा अब सूत्र समीकरण र साथसाथै अन्य परिभाषा पनि जानेका छौँ र यसको परिभाषा यसरी हामीले दिन सक्छौँ। सास फेर्दा लिएको अक्सिजन खानामा भएको कार्बोहाइड्रेट अथवा ग्लुकोजसँग मिली अथवा यिनीहरू दुईटाको रासायनिक प्रतिक्रिया भई पानी, शक्ति र कार्बन डाइअक्साइडमा बदलिने जुन प्रक्रिया हो, यो प्रक्रियालाई नै श्वास प्रश्वास प्रक्रिया भनिन्छ भनेर लेख्न सकिन्छ। भने नेक्स्ट क्वेसन छ, सरल जीवहरूले कहाँबाट श्वास फेर्छन् भनेको छ। सरल जीव भन्नाले यिनीहरू साना सूक्ष्म जीवहरू पनि पर्छन् यसमा र यिनीहरूको चाहिँ अब विभिन्न अङ्गहरूको विकास नभइसकेका जुन जीव हुन्छ त्यस्ता जीवलाई हामी सरल जीव भनेर भन्छौँ। त्यसैले यसको उत्तर हामी यसरी लेख्न सक्छौँ। सरल बहुकोशीय जन्तुहरू भनेका चाहिँ जसको अङ्गहरू विकास भएको छैन तिनीहरू भयो। यिनीहरूले चाहिँ शरीरको यो बाहिरी सतहबाट श्वास प्रश्वास फेर्ने गर्छन् अथवा यसो छालाबाट भन्न सकिन्छ। भने एककोशीय जीवलाई पनि हामी सरल जीव भनेर भन्न सक्छौँ। भने यस्तो एककोशीय जीवले चाहिँ यो पनि शरीरको सतहबाट नै अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने गर्छ। अब एककोशीय जीवको शरीरको सतह भनेको चाहिँ कोष झिल्ली हुन्छ भने बहुकोशीय जीवको शरीरको सतह भनेको चाहिँ यो छाला हुन्छ। त्यसैले बहुकोशीय सरल जन्तुले छालाबाट सास फेर्ने काम गर्छ भने एककोशीय जीवहरूले चाहिँ शरीरको यसको त अब शरीर भन्ने नै एउटा मात्रै कोष हुन्छ, त्यसैले यसको चाहिँ कोष झिल्ली भन्ने सतह हुने गर्छ। त्यसैबाट अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने अथवा भनौँ श्वास फेर्ने काम गरिरहेको हुन्छ। प्रश्न नम्बर घमा जाउँ। घले भन्छ निष्कासन भनेको के हो? अब यसको लागि पनि हामीले जानकारी अगाडि लिइसकेका छौँ। यसलाई हामी यसरी लेख्न सक्छौँ, शरीरभित्र पैदा भएका अनावश्यक र हानिकारक वस्तुहरू शरीरबाट बाहिर फ्याँक्ने अथवा निस्कने जुन क्रिया हो, यो क्रियालाई नै हामी निष्कासन क्रिया, जसलाई अङ्ग्रेजीमा चाहिँ एक्सक्रेसन भनेर चिन्न सक्छौँ। भने अब अर्को क्वेसन छ हामीसँग, मानव शरीरमा निष्कासन कार्य गर्ने अङ्गहरू के के हुन् लेख भन्छ। मानव शरीरमा मात्रै, फेरि अन्य शरीरमा पनि हुन सक्छन् हुन त विकसित जनावरहरूमा। मानव भनेको एउटा विकसित जनावर हो, त्यसैले मानवको शरीरमा चाहिँ निष्कासन प्रक्रियामा भाग लिने अङ्गहरू अन्य जनावरहरूमा पनि हुन सक्छन्, विकसित जनावरहरूमा। तर मानवको लागि के के छन् त भन्दाखेरि हामी यसो लेख्न सक्छौँ, मानव शरीरमा निष्कासन कार्य गर्ने अङ्गहरूमा निम्नलिखित छन् भन्न सकिन्छ। त्यसमध्ये एउटा छ फोक्सो, जसले चाहिँ थोरै पानीको बाफहरू र कार्बन डाइअक्साइड ग्यासलाई बाहिर फ्याल्ने काम गर्छ भने ठुलो आन्द्राले विभिन्न प्रकारका ठोस फोहोर मैलाहरूलाई बाहिर फ्याल्ने काम गर्छ। त्यस्तै छालाले बढी भएको पानीलाई बाहिर फ्याल्ने काम गर्छ भने मृगौलाले पिसाबको रूपमा शरीरमा बढी भएको पानीलाई बाहिर निष्कासन गर्ने काम गर्छ भने कलेजोले चाहिँ बाइल डक्ट भन्ने पित्त उत्पादन गर्छ र यसरी यसले पनि निष्कासन गर्ने काम गरिरहेको हुन्छ। भने मानव शरीरमा यस्ता 1, 2, 3, 4, 5वटा अङ्गहरू चाहिँ हुँदो रहेछन्, जसले चाहिँ निष्कासन कार्यमा भाग लिने गर्छन्। हुन त यसमा अब नाक तथा मुखहरू पनि हुनसक्छ। त्यस्तै अब कान पनि अब कानेगुजी फ्याँक्नको लागि लिन सकिन्छ भने त्यस्तै गरी मुखबाट थुक फ्याँक्नको लागि अनि नाकबाट सिँगान फ्याँक्नका लागि, त्यस्तै आँखाबाट कचेरा निष्कासन गर्नका लागि पनि लिन सकिन्छ। तर प्रमुख अङ्गको रूपमा चाहिँ हामीले यी पाँचवटा अङ्गहरूलाई लिन सक्छौँ। भने यस्तै अर्को छ मानव पाचन प्रक्रियाको सफा चित्र बनाऊ भनेको छ। यहाँ अब चित्र हामीले बुकबाट एउटा लिन सक्छौँ र त्यसमा अब विभिन्न अङ्गहरू मुख, खानानली, आमाशय, कलेजो, पित्तथैली, प्याङ्क्रियास, ठुलो आन्द्रा, मलद्वार, सानो आन्द्रा भन्दै यस्ता विभिन्न अङ्गहरू चाहिँ हाम्रो पाचन प्रक्रियामा भाग लिइरहेका हुन्छन् र जसले चाहिँ हाम्रो खानेकुरा पचाउने काम गर्दछन्। आजको बसाइमा हामीले यो अभ्यास कसरी सर्नुसल गर्ने अथवा यसका समाधान कसरी निकाल्न सकिन्छ भन्ने बारेमा चर्चा गऱ्यौँ। भाइ बहिनीहरूलाई धन्यवाद। आज हामीले यी विषयवस्तुहरूमा रहेर छलफल गऱ्यौँ। आजको कक्षा यहीँ समाप्त हुन्छ। नमस्ते,